हेलो नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चैमा हुनुहुन्छ होला। म पनि एकदमै सन्चैमै छु। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु डे 208 of 365 days। 108 दिनमा आइसकेको चाहिँ छौँ हामी र 106 दिनसम्मको भिडियो, 107 दिनसम्मको भिडियो अलरेडी अपलोड भइसकेको चाहिँ छ युट्युब च्यानलमा। कतिजनाले हेर्नुभएको छ, हेर्नुभएको छैन भने गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र आज हो मन्डे गाइज, तपाईँलाई थाहै छ हरेक मन्डे म DFC जान्छु। आज म जाँदैछु दोहा फेस्टिभल सिटी। सदाको जसरी आज पनि उपस्थित भइसकेको चाहिँ छु। ब्ल्याक कफी देख्न सक्नुहुन्छ गाइज है। हजुरहरूले हजुरको दिन कसरी सुरुवात गर्नुहुन्छ भन्न नभुल्नु होला। अलराइट गाइज, हजुरहरूलाई थाहै छ सदाको जसरी आज पनि मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा र युट्युब पोस्टमा मैले चाहिँ motivation of the day, motivation quotes update गरिसकेको चाहिँ छु। र आजको हाम्रो मोटिभेसन कोट्स हो ड्राइभ your growth भनेको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि आफ्नो विकासलाई आफै अगाडि बढाउनुहोस् भन्न खोजेको हो गाइज है। सो त्यो कारणले गर्दाखेरि अरू कोही मान्छे आएर तपाईँको विकास, तपाईँको राम्रो प्रगतिलाई ओहो यो भयो, ऊ यो गर्नुपर्छ, तँ यहाँ जानुपर्छ, अब यो गर्नुपर्छ भनेर कसैले चाहिँ तपाईँलाई चाहिँ डोराएर गर्नेवाला छैन। त्यो कारणले गर्दाखेरि आफ्नो ग्रोथ, आफ्नो फोकस, आफ्नो चाहिँ सक्सेस, आफ्नो सफलता भनेको आफै नै बनाउने हो गाइज है। सानो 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 सिँढीहरू जोडेर ठुलो ल्याडर भऱ्याङ बनाए जस्तो चाहिँ गरेर चाहिँ आफैले चाहिँ मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, डिसिप्लिन बसेर चाहिँ कन्सिस्टेन्सी रहेर चाहिँ भन्न खोजेको guys. Alright, let's get started our day. आजको मोटिभेसन कोट पनि सुन्नुभयो। यही मोटिभेसन कोटलाई तपाईँको आजको मोटिभेसनको कोट बनाएर चाहिँ आधार बनाएर अगाडि बढ्नु होला, अवश्य पनि सफलता पाउनुहुन्छ। Alright guys, let's go and start the day guys.
Alright, good morning everyone. देख्न सक्नुहुन्छ म चाहिँ निस्किसकेको चाहिँ छु रुमबाट, जाँदैछु दोहा फेस्टिभल सिटीतर्फ। तपाईँहरूलाई थाहै छ दोहा फेस्टिभल सिटी जाँदाखेरि म चाहिँ सधैँ ट्रान्सपोर्टेसन युज गर्ने गर्छु र ट्रान्सपोर्टेसनको वेटिङमा चाहिँ छु। ट्रान्सपोर्टेसनले बाहिर आउनुहोस् भनेपछि म बाहिर आइसकेको चाहिँ छु। देख्न सक्नुहुन्छ। ब्युटिफुल मर्निङ गाइज, हजुरहरूको दिन शुभ रहोस्, हजुरहरूको दिन शुभ रहोस्। झोलालाई यहाँ अड्काइहालेको छु है। ल guys, let's get started our day. बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई चाहिँ म देखाउने नै छु। आज पनि थाहै छ तपाईँलाई DFC जाँदाखेरि हरेक दिन हरेक दिन बिजी त बिजी नै हुन्छ है। बिजीका बावजुद पनि कहिले के कहिले के कहिले के कहिले के गरेर चाहिँ हजुरहरूलाई चाहिँ अपडेट गर्ने चाहिँ कोसिस मेरो सदाभर जारी नै रहनेछ guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ ट्रान्सपोर्टेसनभित्र आइसकेको चाहिँ छु। Right, let's go DFC guys. Alright guys, हाम्रो चाहिँ ट्रान्सपोर्टेसनले बेसमेन्टमा लिएर छोडिदिन्छ, तपाईँहरूलाई थाहै छ आजभोलि है। सो बेसमेन्टबाट जाँदैछु भित्रपट्टि, मलभित्र guys. Let's go and start the day. Day 100, ए सरी खालि 100 भन्ने आउँछ है, 200, day 208 of 365 days guys. Amazing achievement. हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु because without you it's kind of impossible guys. हजुरहरूको साथ सहयोग सपोर्ट मायाको कारणले गर्दा आज हामी चाहिँ 208 दिनसम्म आउँदाखेरि पनि उस्तै किसिमको जोस, जाँगर, इनर्जी सबै कुराहरू छ है त। So yes, that's Milan family guys. Right, thank you very much. जति पनि साथीभाइहरू आउनुभएको छ उहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु र वार्म welcome guys. जति पनि आउन चाहनुहुन्छ, please warm welcome everybody. Let's grow together, let's grow together guys. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ दोहा फेस्टिभल सिटीबाट ड्युटी सकेर जाँदैछु घरतर्फ। आज पनि एकदमै बिजी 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 भयो अनि कामबाट पनि एकदमै लेट भएको कारणले गर्दाखेरि गाडी छुट्छ भन्ने डरले दगुर्दै दगुर्दै चाहिँ नि आइयो ड्युटीबाट गाइज है। राम्रोसँग चाहिँ मजाले चाहिँ भित्र बसेर भिडियो बनाउन पनि पाइएन, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ यहाँ गाडीमा जाँदैछु र त्यो कारणले गर्दाखेरि भिडियो बनाइरहेको छु गाइज। आजको दिन पनि एकदमै प्रोडक्टिभ है, super productive day, super busy. तपाईँलाई थाहै छ मन्डे चाहिँ डिएफसीमा चाहिँ आउँदाखेरि एकदमै बिजी हुन्छु म है, एकदमै बिजी हुन्छु किनभने काम धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि गाइज अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने नै छु। Stay tuned guys, take care of yourself. Alright, let's go. देख्न सक्नुहुन्छ म चाहिँ फाइनली बिल्डिङमा आइसकेको चाहिँ छु, जाँदैछु रुमतर्फ। बाँकी कुरा के हुन्छ कसो हुन्छ स्टे ट्युन गाइज है। आजको दिन पनि सकिसकेको चाहिँ छ।
अलराइट गाइज, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म मेरो ब्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको ब्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। देखिसक्नु भएको छ आज चाहिँ हो मन्डे गाइज। मन्डे म गएँ दोहा फेस्टिभल सिटी र तपाईँहरूलाई थाहै छ दोहा फेस्टिभल सिटीको मैले तपाईँहरूलाई देखाउन मिल्ने र देखाउनु पर्ने सबै कुरा मैले देखाइसकेको छु, बाँकी केही छैन गाइज होइन। त्यही पनि अब कहिले जाँदा कहिले कता कहिले कता कहिले कता भइराखेको चाहिँ छ, तपाईँले देखिसक्नु भएको छ। हरेक दिन हरेक दिन हरेक दिन एक दिन पनि नछुटाइकन चाहिँ मैले कन्टिन्युसली भ्लगिङ गर्दै आइरहेको चाहिँ छु। तपाईँहरूको माया साथ सहयोग सपोर्टको लागि चाहिँ धेरै धेरै धन्यवाद, नमस्कार र सलाम पनि गर्न चाहन्छु गाइज। अलराइट, यसरी नै साथ सहयोग सपोर्ट माया गर्दै जानुहोला र दिँदै जानुहोला। अवश्य पनि हामीले 365 डेज विदाउट फेल हामीले कम्प्लिट गर्नेछौँ। Alright guys, so yes guys, आज देखिसक्नु भएको छ, अब मैले भन्नै पर्दैन तपाईँहरूलाई, मन्डे थाहै छ, हरेक मन्डे म जान्छु दोहा फेस्टिभल सिटी र एकदमै बिजी हुन्छु किनभने काम धेरै छ कि मन्डेमा, त्यो कारणले गर्दाखेरि guys rest of the things was everything is fantastic, very productive, super productive day भन्न चाहन्छु। एकदमै चाहिँ युजफुल डे भयो, लर्निङ डे भयो होइन, amazing day guys. Alright, so अहिलेसम्म हजुरहरूको साथ सहयोग एकदमै चाहिँ धेरै रहेको चाहिँ छ। यसरी नै साथ सहयोग सपोर्ट गर्दै मेरो पहिलाका भिडियोहरू र अब आउने भिडियोहरू हेर्दै सपोर्ट गर्दै र कमेन्ट गर्दै त्यही हिसाबले म तपाईँलाई भिडियो भ्लग बनाएर चाहिँ देखाउने छु भन्ने चाहिँ म प्रतिबद्धता गर्न चाहन्छु। Alright guys, take care of yourself guys. See you tomorrow. भोलि पनि म ट्युसडे हो र भोलि फेरि म यहीँ दोहा फेस्टिभल सिटीमा जानुपर्ने भएको छ, किनभने आज चाहिँ हाम्रो फ्लोर भिजिट अनि प्लस धेरै अरू कामहरू थियो, मिटिङहरू, कन्फरेन्सहरूदेखि लिएर ए टु जेड कामहरू चाहिँ थियो। र भोलि चाहिँ नि हुँदैछ हाम्रो भिएम ट्रेनिङ। राइट, देख्न सक्नुहुन्छ हाम्रो एभ्री मन्थ भिएम ट्रेनिङ हुन्छ। त्यो कारणले गर्दाखेरि भोलि चाहिँ भिएम ट्रेनिङको लागि फेरि जानुपर्ने छ डिएफसी। किन डिएफसी नै भन्दाखेरि डिएफसी सबैभन्दा ठुलो छ र इक्जाम्पलको लागि प्र्याक्टिकल ट्रेनिङको लागि चाहिँ सबै कुराको लागि चाहिँ त्यही भएर फ्ल्यागसिप ठुलो स्टोरमा चाहिँ बनाइएको हो guys. Alright, stay tuned guys, see you tomorrow, take care of yourself guys, thank you very much.